नेपाल र स्वीडेन सरकारबीच पहिलो दुईपक्षीय कार्बन व्यापार सम्बन्धी सम्झौता भएको छ। अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन कोप 29मा स्वीडेनका वातावरण मन्त्री रोमिना पोरमोनखारीको उपस्थितिमा दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। द्विपक्षीय सहयोग सम्झौतामा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल र स्वीडेनका तर्फबाट ऊर्जा मन्त्रालयका महानिर्देशक क्यारोलिन एड्सफरले हस्ताक्षर गरेका छन्। सम्झौतापछि स्वीडेन सरकारले नेपाल सरकारको राष्ट्रिय निर्धारित योगदान कार्यान्वयनमा सहयोग गरी हरित गृह ग्यास न्यूनीकरण गर्ने कार्यमा सहयोग गर्नेछ। यो सहयोग कार्बन व्यापार सम्बन्धी कार्यमा प्रयोग गरिनेछ, तर यसका लागि नेपाल सरकारले जलवायु न्यूनीकरण कार्यको लागि परियोजना बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। परियोजना प्रस्तुत गर्न नसक्ने हो भने प्रतिबद्धता गरिएको सहयोग फिर्ता जाने जोखिम पनि उत्तिकै रहनेतर्फ वन तथा वातावरण मन्त्रालय गम्भीर बन्नुपर्ने देखिन्छ। नेपाल र स्वीडेन सरकारबीच पहिलो कार्बन व्यापार सम्झौता भएको वन तथा वातावरण मन्त्रालयका जलवायु महाशाखा प्रमुख डाक्टर सेन्धु ढुङ्गानाले बताएका छन्। सम्झौतासँगै अब परियोजनाहरू बनाएर कार्बन व्यापार गर्ने बताएका छन्।
नेपाल सरकार र स्वीडेन सरकार बीचमा नेपालको तर्फबाट पहिलो कार्बन व्यापार सम्झौता भएको छ। जलवायु परिवर्तन महासन्धि र पेरिस सम्झौताले हरितगृह ग्यास उत्सर्जन कटौती गर्ने व्यवस्था गरेको छ। यसमा खास गरिकन धनी राष्ट्रहरू अथवा उत्सर्जन धेरै गर्ने राष्ट्रहरूले आफ्नो देशमा कटौती गर्नुका साथै अरू हामी जस्ता अल्पविकसित मुलुकमा हरितगृह ग्यास उत्सर्जन घटायो भने त्यसलाई किन्न पाउने र आफूले घटाएको बनाउन पाउने भन्न पाउने व्यवस्था अनुसार यो सम्झौता भएको हो। र यसमा नेपालले ऊर्जा लगायतका ऊर्जा, वन, फोहोर मैला यी सबै क्षेत्रबाट हुने उत्सर्जनहरू जति छन् त्यसलाई कटौती गर्ने र त्यो कटौती गरेको कार्बन क्रेडिट चाहिँ स्वीडेन सरकारलाई बेच्ने हिसाबले यो एक प्रकारको सम्झौता भएको छ। यो द्विपक्षीय सम्झौता भएको छ। यो अन्तर्गत अरू परियोजनाहरू हामीले निर्माण गर्नुपर्छ। यो एउटा एक खालको खाका सम्झौता हो र यसैमा एकदम यति आयतनमा कार्बन व्यापार गर्ने भन्ने यसमा छैन, तर यो अन्तर्गत हामीले एउटा बाटो खुलेको छ। दुईटा सरकार बीचमा सम्झौता सम्पन्न भएको छ। अब हामी परियोजनाहरू बनाउँछौँ र हामी कार्बन व्यापार गर्छौँ।
विश्व जलवायु सम्मेलन कोप 26ले पेरिस सम्झौताको धारा 6 स्वीकृत गरेपछि द्विपक्षीय सम्झौता गरी जलवायु न्यूनीकरणका काम गर्ने बाटो खुल्ला भएको थियो। पेरिस सम्झौताको धारा 6.2मा रहेको देशहरूले पेरिस सम्झौताको लक्ष्य प्राप्तिका लागि सरकारी द्विपक्षीय सम्झौता गरेर जलवायु अनुकूलनका कार्यक्रम अघि बढाउन सक्ने उल्लेख गरेको छ।